तपाईहरु कतिलाई थाहा छ छैन, थाहा भएको भए पनि ठिकै छ, थाहा छैन भने आज तपाईहरुले थाहा पाउनुहुनेछ। म चाहिँ आज तपाईहरुलाई एसियाको लार्जेस्ट ट्री पाकडीमा घुमाउन लाँदैछु। सो भिडियो अन्तिमसम्म हेर्नुहोला। पाकडीको रुख अनि त्यहाँको भूभाग कस्तो छ सबै म तपाईहरुलाई बताउने छु। सो भिडियोलाई नछुटाइकन हेर्नुहोला।
Hello beautiful people, welcome back to my YouTube channel. This is me Binod and you watching Binod Vlogs. Hope you guys fine. म पनि ठिक छु। सो गाइज, आज फेरि म नयाँ भ्लगको लागि घरबाट भर्खरै बाहिर निक्लेको छु है। बिहानबाट पानी आएर पुरै बाटो हिलै छ है। फेरि पानी आउला जस्तो छ, त्यही पनि एउटा खिचिहालौँ भनेर भर्खरै पानी बसेर घाम लाग्ला जस्तो भएर घरबाट बाहिर निक्लेको, फेरि पानीको थोपाहरू परिरहेको छ है। म चाहिँ हिँड्दै जाँदैछु टक्क लाएर। आज चाहिँ तपाईँलाई एकदम इन्ट्रेस्टिङ प्लेसको बारेमा भिडियो गराइदिउँ भनेर
इन्ट्रेस्टिङ भन्ने बित्तिकै तपाईहरुलाई थाहा भयो होला, मैले अघि हाइलाइटमा पनि भनिसकेँ एसियाकै लार्जेस्ट ट्री पाकरी भनेर। सो म तपाईहरुलाई त्यहाँ लैजाँदैछु।
एउटा सुट गरिदिउँ भनेर मेरो पहिलादेखिकै प्लान थियो, तर सक्सेस हुन पाएको थिएन। आज चाहिँ मैले त्यो पुरा गर्छु भनेर प्लान गराएको थिएँ, तर आज नै फेरि पानी परिदियो बिहानबाट, झरी लाग्ला जस्तो छ, बाटो पुरै हिलै हिलो छ है। सो त्यही पनि म प्रयास गर्दैछु। पानी ठुलो नपरे त हुन्थ्यो, ठिक्क सिमसिम पानी परेर त केही हुन्न, तर ठुलो पानी पऱ्यो भने चाहिँ मेरो योजना चाहिँ खत्तम हुनेछ आज है। I don't know video कस्तो आएको छ है। क्लाउड हेर्दा त अँधेरो अँधेरो छ है सबै, त्यही पनि मिलाई मिलाई क्यामेरा चेक गरी गरी सुट गरेको छ होइन। खासै क्यामेराको क्वालिटी राम्रो त छैन, तपाईँलाई थाहै होला। त्यही पनि पानी नपर्दै हुन्थ्यो भनेको, हेरौँ अब कस्तो हुन्छ है। सो स्याड गाइस, पानी पऱ्यो यार, दगुर्न पर्ने अवस्था आयो। मामफुली पानी न एकछिन पर्दैन के भनेको त, पानी पो पऱ्यो त। ल छाता पनि नलिकन आएको, फटाफट जानुपर्ने भयो गाइस। पानी आइसक्यो, मोबाइल भिन्ने भयो। यस्तै फिरफिराएर बस्दै त हुन्थ्यो, एक ठाउँमा गएर ओत्तिन पऱ्यो। ओ सेट गड, एकछिन पानी नआइज त एक घन्टा जति भिडियो सुट भइहाल्छ। यस्तरी चाहिँ बस्दै त हुन्थ्यो नि, हल्का हल्का सिम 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 परेको क्या अहिले। भिडियोमा त देखिन्न होला, क्यामेरा पनि ब्लर भएछ क्या हो, क्यामेरा पनि धमिलो धमिलो भयो जस्तो लाग्यो। सेट म्यान, फेरि पानी बस्यो गाइज। बस बस पानी बस बस, हल्का हल्का आएको छ है। तपाईँहरूलाई कस्तो देखिएको छ मलाई थाहा छैन है। क्यामेरा पुसेको है, पानी परेको थियो क्यामेरामा, अघि भिडियो गरिरहेको पुरै ब्लर आएको रहेछ, पुरै पानी गएछ कि क्यामेरामा, मोबाइलको क्यामेरामा। सो माइक पनि कहाँ छ, माइक त यहीँ छ।
बिहानबाट पानी परेको कारणले गर्दाखेरि म कतिखेर पानी बस्ला र भिडियो गरौँला भनेर बसेको थिएँ। सो त्यही भएर घरबाट निक्लेपछि फेरि पानी आयो। फेरि पानी बस्दाखेरि म एकदमै खुसी थिएँ, किनकि म तपाईहरुलाई पाकडीको भिडियो खिचेर हाल्न आतुर थिएँ, देखाउन आतुर थिएँ। त्यही भएर म एकदमै खुसी भएको तपाईहरु भिडियोमा देख्न सक्नुहुनेछ।
त थुप्रै हालिसक्नु भएको छ पहिला पहिलाको युट्युबरहरू, अब भ्लगरहरू को कोले हो हल्का। त्यही पनि म पनि किन भिडियो नगराउनु त, मैले पनि एउटा भिडियो गराउन त भनेर म चाहिँ घरबाट निक्लेको, तर महाभोलि पानी आइदियो के। पानी आइदियो, अहिले फेरि घाम लाग्ला जस्तो आएको। सो म चाहिँ हिँड्दैछु हिँड्दैछु। यता के छ हौ गोठमा, गोठ त खाली छ है, गाई भैँसी पाल्न त छोडेँ, त्यही पनि गोठ चाहिँ रहेछ। म चाहिँ यो पाकडी जाने हाम्रो घरबाट यता, यहाँबाट सिधै गयो भने भवानीपुर पनि पुगिन्छ। यहाँबाट सिधै गयो भने यहाँबाट यो बाटो नछोडिकन गयो भने ठ्याक्कै भवानीपुर पुगिन्छ। अनि यहाँबाट यता गयो भने हाम्रो घरतिर यताबाट पनि गइन्छ होइन। सो यहाँबाट होला पाकडी जाने सायद। म चाहिँ अब टक्क यहाँबाट पाकडी जान्छु, त्यसपछि भिडियो खिच्नुपर्छ। कहाँबाट हो यार जाने यार, यहाँबाट त होइन यार, यहाँबाट त बाटै छैन।
यता होला सायद, यहाँबाट यता गयो भने हाम्रो घरतिर पुगिन्छ। फाइनल्ली पानी पुरै ठप्पै बस्यो यार, thank God. अब नआइज एकछिन, म अब एकछिनमा पुग्छु है।
भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यति बेला म पाकरी वृक्ष भएको स्थान रूपन्देही जिल्ला देबदह नगरपालिका खैरेनीमा रहेको यो पाकरीको वृक्षको गन्तव्यमा म हिँडिरहेको छु। म अब पुग्न लगभग धेरै टाइम छैन, अब म एकछिनमा त्यहाँ पुग्नेछु। अनि त्यसपछि म तपाईँलाई त्यहाँको सम्पूर्ण जानकारी अनि त्यहाँको वृक्षलाई सबै तरिकाबाट सबै एङ्गलबाट देखाउनेछु। अनि भिडियोलाई माया गर्नुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु, सपोर्ट गरिदिनु, किनकि यस्तै यस्तै भिडियोहरू म फेरि पनि लिएर आउनेछु। तपाईँहरूको लाइक सब्सक्राइब नै मेरो लागि एउटा जागरणको विषय रहनेछ, मलाई उत्प्रेरणा मिल्नेछ। सो प्लिज सपोर्ट गरिदिनु होला।
अगाडि यहाँ चाहिँ एउटा रेस्टुरेन्ट छ, यो बार तपाईँहरूलाई देखिन्न, रेस्टुरेन्ट लेखेको देख्नुभयो। अनि यहाँ चाहिँ उस छ के पार्टी प्यालेस के यहाँ छ के, यो 4SP के हो यो 4SBR अरे। यहाँ पार्टी प्यालेस छ, यो पाकरी जाने बाटो हो। यहाँ देख्न सक्नुहुन्छ बङ्क्वेट के के छ यहाँ पार्टी प्यालेस। यहाँभित्र त अब जाने कुरो भएन, प्रोग्राम रहन्छ क्या है, प्रोग्राम जस्तो लागेन। अब नजिक नजिक आउँदैछु गाइस है। यहाँबाट भ्यूहरू त राम्रो देखिन्छ र यो त डाँडा त होइन, डाँडामा पो भ्यू राम्रो देखिन्छ, तर यहाँ पनि राम्रै छ सर यसरी घुम्दाखेरि होइन। अँध्यारो अँध्यारो देखियो छ यार हेर्दा त यार, के हो यस्तो पारा। यी गाइस यहाँबाट है देखिसकेको छ यो पाकरी।
यो एउटा ऐतिहासिक वृक्ष हो। यसको गोलाइ पनि निकै ठुलो छ। भनिन्छ यसमा चराचुरुङ्गीहरूले पनि गुण लगाउँदैन, कुनै पनि चराचुरुङ्गीले यो पाकरीको रुखमा गुणहरू लगाउँदैन भनेर यहाँका पूर्वजहरूले भन्नुहुन्छ, सायद हुन पनि सक्छ। यो रुख गौतम बुद्धको जन्मसँगै उत्पत्ति भएको रहेछ।
गाइस टाढाबाट तपाईँहरू देख्नुभयो होला होइन पाकरीको रुख। म चाहिँ नजिकै आइसकेँ, अब चाहिँ पानी पनि बस्यो, बल्ल ढुक्क भयो क्या मलाई। Thank God यार, धन्न, नत्र पानी आएको भए म कतै बस्नु पर्थ्यो होइन, कुर्नु पर्थ्यो, बस्छ कि बस्दैन थाहा हुन्थेन, छाता पनि ल्याएको थिइनँ, एकछिन दगुराइहाल्यो होइन। It's okay, no problem. But म फाइनल्ली लोकेसनमा आइसकेँ गाइस। तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँ पाकरी होइन। सबैलाई चाहिँ यो इन्ट्रेस्टिङको विषय नहुन सक्छ होइन, तर कोही कोहीलाई हुनसक्छ होइन, नहेरेको मान्छेहरू पनि हुनसक्छ नि त। यो रुखको बारेमा थाहा नभएको मान्छे के अरे के भन्छ अरे, थाहा नभएको मान्छे पनि हुन्छन् नि त।
हुन त मलाई यो रुखको बारेमा त्यति सबै जानकारी त छैन, त्यही पनि जति जानेको छु त्यति नै तपाईँहरूलाई जानकारी दिने प्रयास गरिरहेको छु।
यो अब एउटा विशेषता त अब यो लार्जेस्ट ट्रीमा पर्छ होइन, एसियाको लार्जेस्ट ट्रीमा पर्छ यो पाकरी होइन, त्यो नै मेन भइहाल्यो। सो गाइज फाइनल्ली म आइसकेको छु पाकडीमा। क्यामेराले के भनिरहेको छ I don't know, खुल्लै छ है पाकरी। पाकरी भन्दा भन्दै टक्क बबाल देखिँदो रहेछ, तर मौसम अँध्यारो अँध्यारो छ है। सो जाम्न भित्र, let's check it out guys. म आइसकेको छु। यहाँ हल्का सानो सानो पसलहरू पनि रहेछ। यहाँको त्यति उस त भएन होला, प्रचार प्रसार कम भयो होला है। यहाँबाट नयाँ बाटो गराएको रहेछ। यहाँ सरिता कोल्ड ड्रिङ्क्स, ल आउने पर्यटकहरूलाई दर्शकहरूलाई सरिता कोल्ड ड्रिङ्क्स एन्ड खाजाघरको व्यवस्था पनि रहेछ है। नकरा काले।
फाइनल्ली गाइज म पाकडीको वृक्षमा आइसकेको छु गेटमा। सायद आज पानी आएको भएर होला खासै मान्छेहरू आएको छैनन्, सुनसान छ, पछि आउन पनि सक्छन्। प्रायः यहाँ चाहिँ शनिबार अनि चाडपर्वको बेलामा मान्छेहरू आउँछन् हेर्नको लागि। आज पानी पनि परेको थियो बिहानबाट, हिलो छ, त्यही भएर मान्छे नआउन पनि सक्छन् अथवा पछि घाम लागेपछि आउन पनि सक्छन्।
यताको दृश्य यस्तो छ है। यहाँ के के लेखेको छ, लायन्स क्लब अफ देबदह पाकरी वृक्ष हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। Okay okay, thank you so much. ल गाइज छिर्दिउँ है त भित्र।
आयोजक उद्योग देबदहद्वारा निर्मित। ल let's go inside. Okay guys, सुरुमै तपाईँले देख्न सक्नुहुन्छ यसको फेद कति ठुलो छ यार, आमामा खतरा ठुलो, तर हिलो है बाटो, फेरि पुरै पानी आयो नि त, यस्तो छ कि खतरा है। फेदमा फेद यत्रो है, तर बल्ल क्लियर आयो है। यहाँ चाहिँ दामी क्लियर आयो। सो गाइस, तपाईँ देख्न सक्नुहुन्छ फाइनल्ली पाकडी भन्ने चाहिँ यही है। कस्तो देखिएछ मलाई थाहा छैन। सो मैले चाहिँ हल्का सिनेमेटिकहरू लिने प्रयास गरिरहेको छु। सो म तपाईँलाई ओभरअल रूपमा पनि देखाउँछु। यता यस्तो छ है, ओ my God, यहाँ चाहिँ यस्तो बस्ने ठाउँ पनि छ, तर यो यसमा चाहिँ रुखमा चाहिँ बस्नलाई चाहिँ अलाउड छैन है गाइज। यहाँ माथि चाहिँ बस्न यताउता अलाउड छैन। यता हिँड्ने सट्ट लाएर पुरै कस्तो झाँगिएको छ क्या यो एरिया, यत्रो एरिया है, खतरा एरिया खामिदिएको छ। यहाँ चाहिँ के भइरहेको क्यामेरा, उद्योग वन तथा वातावरण मन्त्रालय। ल खानेपानीको व्यवस्था, बाहिरी माहौल चाहिँ यस्तो छ है। यता पनि पुरा सेकेन्ड पाकडी हो क्या, होइन त। त्यही हो गाइज, फाइनल्ली म पाकडीमा आएर तपाईँलाई भिडियो सुट गरिरहेको छु अहिले है। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला कस्तो लागेको छैन। बुटोलबाट हेर्दै हुनुहुन्छ भने पनि, बुटोलबाट बाहिरबाट हेर्दै हुनुहुन्छ भने पनि कमेन्ट गर्नुहोला है कस्तो लाग्छ तपाईँहरूलाई। अनि यसको बारेमा तपाईँलाई थाहा छ भने यसको बारेमा पनि भनिदिनु होला। सो यो चाहिँ एकदमै खतरनाक ठुलो छ क्या। ल तपाईँ हेर्नुहोस्, मैले तपाईँहरूलाई माथिबाट पनि भिडियो देखाउँछु। बाहिरको एरिया यस्तो छ। अब हामी यता हेरिदिउँ न त, हल्का बोर्डमा के लेखेको छैन, तपाईँहरू पनि बोर्ड पढ्नुहोस्।
हाम्रै रूपन्देही जिल्ला देबदह नगरपालिकामा यस्तो इतिहास बोकेको वृक्ष रहेको छ। सो तपाईँहरू पनि आउनुभएको छैन भने एकपटक अवश्य घुम्नुहोला। यदि यो भ्लग हेरेर तपाईँहरूलाई राम्रो लाग्यो भने कहाँबाट भ्लग हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अनि यो भ्लग हेरेपछि अवश्य पनि यो ठाउँमा एकपटक घुम्न आउनुहोला। एकदमै इतिहास बोकेको वृक्ष रहेको छ यो। तपाईँहरू आएर घुमेर जानुहोला, तपाईँहरूलाई एकदमै रमाइलो लाग्नेछ। एकदमै यहाँ शीतलता पनि प्रदान गर्नेछ यो रुखले।
यहाँ चाहिँ पिङ खेल्न पनि पाउनुहुन्छ गाइस, तर आज चाहिँ पानी छ यहाँ है, पुरै पानी छ। हेर्नु न गाइस कति ठुलो छ के, आमामा यो हेर्नु न, यो यत्रो लामो छ के। यहाँ फेरि क्या पुरा पानी पनि ओत्छ जस्तो छ क्या यहाँ त है। यस्तो यहाँ आएपछि एकदम यस्तो शीतल हुन्छ कि गर्मी महिना पनि गर्मी महिनामा तपाईँहरू आउनुभयो भने एकदम घरमा गर्मी भएर उखुम भएको छ, तर यहाँ आयो भने एकदम चिल हुन्छ कि, चिल एकदम शीतल हुन्छ कि। यहाँको माटो छ नि त तल होइन, एकदम सही हुन्छ को। यहाँ चाहिँ के हो यस्तो पुरै गाँठा गाँठा परेको छ त, के के को मूर्ति टाइपको छ है। देख्नु हेर्नुहोस् है, पुरै मूर्ति टाइपको छ के, के हो के हो यस्तो। यहाँ चाहिँ ढोग्न पर्ने रहेछ क्या, मैले चाहिँ ढोग्दा नि ढोगेन यार। ओ रक्षा गर प्रभु। यहाँ चाहिँ यस्तो रहेछ, यहाँ ओडार टाइपको रहेछ के, घन्टी पनि रहेछ, पुरै ओडार टाइपको छ। केही हुन्न जानु न, नो प्रब्लम, तपाईँलाई प्रब्लम हुन्न भने। सो गाइज अब चाहिँ म निक्लिन लागेको छु। ल ब्रदर बाई, फेरि भेटौँला। अब चाहिँ जानुपर्ने हुन्छ। ल बाई बाई ब्रदरहरू। फाइनल्ली म चाहिँ गेटबाट निक्लेँ है, बल्ल घाम लाग्यो। म चाहिँ अब घर जानुपर्ने हुन्छ है। ल जानु जानु। सो तपाईँहरूले देखिसक्नुभयो होला गाइज होइन, यही हो मैले तपाईँहरूलाई जति जानेको मैले तपाईँहरूलाई बताएँ है।
सो गाइज मैले तपाईहरुलाई जानेको र बुझेको सबै कुराहरू सेयर गरिसकेँ। भिडियो पनि आफ्नो तर्फबाट राम्रो गराउने प्रयास गरेँ, सक्दो प्रयास गरेँ, यतिकोसम्म गराउन सकेँ। कस्तो लाग्यो, कस्तो भयो, राम्रो भयो कि राम्रो भएन, सो कमेन्ट गरिदिनु होला। अब म चाहिँ निक्लिनु पर्ने हुन्छ यहाँबाट घर जानको लागि।
सो गाइस तपाईँहरूलाई भिडियो कस्तो लाग्यो है, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सपोर्ट गरिदिनु होला। फेरि यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोहरू, ठाउँहरू यताउता देबदहमा रहेकाको भिडियोहरू गराएर हाल्ने छु है, समय मिल्यो भने। सो तपाईँहरूले सपोर्ट गरिदिनु होला, हामी सबै मिलेर अगाडि बढ्नुपर्ने हुन्छ। सो एकअर्काको खुट्टा तान्ने काम नगरौँ है कसैले पनि, सबै मिलेर अगाडि बढिन्छ। सो सब्सक्राइब गर्ने, अनसब्सक्राइब गरिदिने, यो खेलोमा चाहिँ हामी नलागौँ। त्यही हो गाइज, अरू भन्नु केही छैन। सो भिडियो कस्तो रहेछ इन्जोय गर्नु होला। So bye bye, stop.